नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत दिन चाहन्छु। दर्शकहरू, केही बेरमा कार्यक्रमको प्रत्यक्ष प्रसारण होइन, रेकर्डेड कार्यक्रम प्रसारण हुन्छ। दसैँको छुट्टीमा छु, तर पनि आजको कार्यक्रम अत्यन्तै संवेदनशील छ। त्यस कारणले तपाईँलाई रिमाइन्ड गराउनको लागि म छोटो फेसबुक लाइभमा उपस्थित भएको छु। म केही बेर मात्र रहन्छु, तपाईँलाई जानकारी गराउनको लागि मात्र। आजको कार्यक्रम अत्यन्त संवेदनशील छ। बलात्कारका घटनाहरूमा एउटा अचम्मको विषय आज छ, बार्गेनिङको विषय छ। बलात्कारको एउटा घटनामा तपाईँलाई आजको कार्यक्रममा एउटा अत्यन्तै संवेदनशील विषय देखाउन गइरहेका छौँ। बार्गेनिङको यो विषय विरलै यस्ता घटनाहरू देखिन्छन् कि केटीले अथवा महिलाले बार्गेनिङ गरेको दृश्य अडियो रेकर्डिङदेखि लिएर सबै त्यसलाई हामीले क्रस भेरिफाई गर्नको निमित्त हामी कोसिस गरेका छौँ र क्रस भेरिफाई गर्ने कोसिस सँगसँगै हामीले पत्ता लगाएका छौँ कि बलात्कारको केसमा बार्गेनिङ भएको छ। अत्यन्तै दुःखद एउटा रिपोर्ट आजको कार्यक्रममा छ, अत्यन्त संवेदनशील छ। त्यो संवेदनशीलतालाई हामीले ध्यानमा राखेका छौँ र त्यसले गर्दा कतिपय नामहरू गोप्य राखेका छौँ। कृपया हामीलाई त्यसै अनुसारले यहाँहरूले बुझिदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। हामीले जब पुरुष जसलाई आरोप लागेको छ, पुरुष अहिले थुनामा छन् र केटी भनौँ अथवा महिला जो आरोप लगाउने हुनुहुन्छ बलात्कार भयो मलाई भन्ने, उहाँ परिवारसँग बार्गेनिङ गरिरहनु भएको छ। तर उहाँ आफ्नो बाध्यताका कारणले, आफ्ना कारणले होइन, बाध्यताका कारणले, परिवारको दबावका कारणले 2 लाख रुपियाँ दिने हो भने म केस फिर्ता लिन्छु भनेर भनिरहनु भएको छ। त्यस्तो सप्रमाण आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यो एकदमै सेन्सिटिभ, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै म यसलाई कसरी भन्नु, अत्यन्तै महत्त्वपूर्ण र सोच्न बाध्य यो विषय हो। र यसलाई लिएर हामी अन्य कुनै घटनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसलाई यही घटनाको रूपमा मात्र हामीले लिन जरुरी घटनाको हामीले जोड गरेका छैनौँ, केहीलाई जोडेका छैनौँ। यही मात्र घटनालाई ध्यान दिएर हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। र म दर्शकहरूलाई फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही बेरपछि म तपाईँलाई थप जानकारी सहित उपस्थित हुनेछु। आजको कार्यक्रम प्रत्यक्ष होइन, हामीले रेकर्ड गरेको कार्यक्रम हो। रेकर्ड गरेको यो कार्यक्रम हेर्नुहोला र रेकर्डेड यो कार्यक्रम हेरेर हामीलाई यहाँले प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। र अत्यन्त संवेदनशील यो कार्यक्रममा तपाईँले अत्यन्त ध्यानपूर्वक कार्यक्रम हेर्नुहोला र तपाईँले दिनुभएको प्रतिक्रिया एकदम महत्त्वपूर्ण हुन्छ यो एपिसोडका लागि। आजको कार्यक्रम प्रत्यक्ष रूपमा छैन, रेकर्ड गरिएको छ र छुट्टीमा छु। केही दिनपछि अब आउने कार्यक्रममा भने प्रत्यक्ष रूपमा म कार्यक्रममा उपस्थित हुनेछु स्टुडियोबाट नै। र आजको विषय अत्यन्त महत्त्वपूर्ण र भएको कारणले तपाईँलाई सम्झाउनको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु। संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म विजयादशमीको फेरि पनि शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रम जहाँ बलात्कारको घटनामा महिला पक्षले पुरुष पक्षलाई पैसाको बार्गेनिङ गरेको रेकर्डसहित, पैसाको बार्गेनिङ गरेको प्रमाणसहितको विषय छ, अत्यन्तै संवेदनशील विषय छ, हेरिदिनु होला र त्यसको प्रतिक्रियापछि त्यसको फलोअप हामी पक्कै पनि गर्नेछौँ। म अहिलेलाई बिदा चाहन्छु। नमस्ते।